कस्तो देशमा जन्म लियो गर्वमा ऋण लाग्ने, अर्काको काम गर्दा गर्दै पुरै शरीर थक्ने बिचरा। झुटो सपना बाँड्नेहरू हिँड्छन् चिल्लो कारमा, सोझा गरिब जहिले पनि पानी छुने घरमा बिचरा। बाटो हिँड्ने बाटोको माया जालमा परी बीच बाटोमै छोडी गयो रुन्छ धरी धरी बिचरा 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 बिचरा।
धर्मराज काकाले 2 दिनपछि एकचोटि आइज भन्नुभएको थियो। पैसा दिइ पो हाल्नुहुन्छ कि जानु पर्यो एकचोटि। त्यो पखाले साउको पैसा तिर्नु पाए ढुक्क हुने थियो। त्यसको फेरि नेत पनि घिनलाग्दो छ। जानु पर्यो धर्मराज काकाकोमा एकचोटि। काका, ए काका।
के भयो? किन कराएको घोक्रो फुल्ने गरेर?
नमस्ते काकी। अनि काका घरमा हुनुहुन्न?
किन चाहियो काका? के कुरा हो मलाई भन न।
अस्ति काकाले 2 दिनपछि आउनु भन्नुभएको थियो, त्यही भएर आएको थिएँ।
होइन, तिमीहरूलाई गाउँभरि कसैले पत्याउँदैन क्या हो पैसा साबर दिन? जो पनि हाम्रै घरमा पैसा माग्न आउँछ।
नमस्ते काका।
नमस्ते। तिमी किन कराएको? बोल्ने तरिका यही हो?
मैले त बोल्नै हुँदैन, जे बोले नि बिख भइहाल्छ।
कारबार गर्ने म छु, तिमी बेकारमा किन बाठ हुनु पर्यो? मान्छेलाई खाँचो परेको बेलामा सहयोग गर्नु सकेन भने छिमेकी भएको के काम?
त्यही त, हजुर त धर्मात्मा पर्नुभयो, को कोलाई खाँचो परेछ गाउँ गाउँ पैसा बाँडेर हिँड्ने भइगयो नि त।
नानी, काकीको कुरा सुनेर मन नदुखाऊ है। के गर्नु, काकीको बानी यस्तै छ।
छैन काका, मन दुखाएको। किन मन दुखाउनु र?
अनि नानी, तिमीलाई कति पैसा चाहिएको रे?
1,50,000 चाहिएको हो काका। करणको बाबाले पठाउने बित्तिकै म ल्याइदिइहाल्छु नि।
भइहाल्छ नि, एकछिन पर्ख है त।
हुन्छ काका,
के गर्नु नानी, अस्ति हातमा पैसा थिएन, हिजो मात्र करमबोटे जुठेले ल्याइदियो। हेर नानी, तिमीले एक महिना नपुगिकनै 32को महिना चाहिँ 31 गति ल्यायो भने मैले तिमीले एकै पैसा म ब्याज लिन्न। यदि तिमीले होइन काका तिर्न सक्दिनँ भन्यौ भने पछि म दिन्छु भने 6-6 महिनामा तिमीले हिसाब गरेर ल्याइदिनु। महिनै पछि हिसाब गरेर म लिन्न, 6-6 महिनामा हिसाब गर्नु अनि दिनु। अब जो तिमीले सक्यौ भने पहिले पनि दिनु। अब तिमीले केही छ विचार?
भइहाल्छ नि काका। करणको बाबाले पैसा पठाउनु भयो भने म यही महिनामा ल्याइदिन्छु, नत्र 2 महिनासम्म लाग्न सक्ला। अनि काका ब्याज चाहिँ कति तिर्नुपर्ने हो?
हेर नानी, अरू ठाउँमा हो भने 100 3 100 5 लिन्छ ब्याज होइन, म चाहिँ सहुलियतको लागि 1.5 रुपियाँले लिएको छु है। लु नानी, यो 1 लाख, यो 50,000, जम्मा 1.5 लाख है।
हस् हुन्छ काका, मलाई दुःख परेको बेलामा ठुलो गुण लाउनु भयो। ल काका, अहिले म गएँ।
ल ल नानी।
सिका, यही हो तेरो बाबाको घर। होला त भित्र हुनुहुन्छ कि?
घरमा को हुनुहुन्छ होला?
होइन, तिमी जिन्दगीभरिमा आउँदिनँ भनेर गएको होइन मबाट? टुक्क परेर आएछौ त, के काम परेर आयो तिमी?
तपाईँको घरमा आउने मलाई कुनै रहर थिएन, तर के गर्ने, छोरी हुर्किसकी, कलेज पढ्ने भइसकी, अब यसलाई नागरिकताको आवश्यकता पर्यो, त्यसैले छोरीको नागरिकता बनाउन बाबा बाटोमा ल्याइदिएको।
यो नानी मेरो छोरी हो र? एक वर्षको नानी लिएर गएको थियो, यत्रो ठुली पो भइसक्यो। आऊ न छोरी, भित्र जाउँ।
बाबा, हामी यति टाढाबाट आएको छौँ, तपाईँले त मलाई मात्र बोलाउनु भयो। के मम्मी चाहिँ भित्र आउनै नहुने हो र?
भयो छोरी, तँ भित्र जा, म यतै ठिक छु। बरु म परतिर छिमेकीकोमा गएर बस्दै गर्छु।
के मैले तिमीलाई भित्र आउनु हुन्न भनेछ र?
जाउँ न त जाउँ मम्मी, भित्रै जाउँ।
तँ जा, तेरो आफ्नो बाबाको घर हो, म किन जानु पर्यो र?
खुरुक्क आउनु न, नत्र म पनि जान्न भित्र।
मेरो लागि नआए पनि छोरीको लागि त आइदेऊ। घरभित्र आउँदैमा तिमीलाई के नै हुन्छ र?
हेर्नु है मम्मी, तपाईँ खुरुक्क हिँड्नु, नत्र म बनाउँदैन नागरिकता सागरिकता, मलाई चाहिँदैन केही पनि।
छोरीले यति भनेपछि त आइदेऊ।
ल मम्मी।
ल तिमीहरू बस्दै गर, म चिसो पानी लिएर आउँछु।
पर्दैन बाबा, तपाईँ बस्नुहोस्। किचन कहाँ मलाई देखाइदिनुहोस्, म लिएर आउँछु।
तिमी त्यति टाढोबाट आएको छौ, तिमी आराम गर, म ल्याउँछु पानी।
ल ल हुन्छ। मम्मी, बाबा त कति मजाको हुनुहुँदो रहेछ त, कसरी तपाईँहरू अलग हुनुभयो?
भनेपछि भेट्ने बित्तिकै तँलाई पनि बाबा प्यारो हुनु भएन? अब मलाई गलत देख्न थालिस् होइन तँ पनि?
ल ल्याउ चिसो।
मम्मी लिनु न चिसो।
मलाई चिसो चिसो पिउन मन छैन।
लिइदेऊ न, तिमीले नलिँदाखेरि छोरीलाई पनि गाह्रो भयो।
मलाई त कस्तो गाडीको धमधमे लाग्यो, बरु एकछिन आराम गर्न पाए हुन्थ्यो।
जाऊ न त त्यो पल्लो कोठामा आराम गर।
ल त म आराम गर्न गएँ।
अनि बाबा कति दिन लाग्छ त्यो नागरिकता बनाउनलाई?
त्यस्तो धेरै दिन लाग्दैन छोरी, म एकछिनमा वडा कार्यालय गएर सिफारिस ल्याउँला नि।
हुन्छ बाबा,
ल त छोरी, तिमीलाई पनि थकाइ लाग्यो होला, आराम गर, म एकछिन बाहिर गएर आउँछु है।
एकछिन बस्नु न बाबा, यति लामो समयदेखि बाबा छोरीको भेट भएको छ। अनि बाबा हजुरलाई यति लामो समयसम्म हाम्रो याद आएन?
कस्तो कुरा गर्यौ छोरी तिमीले, हर पल हर क्षणमा तिमीहरूको यादले सताइरहेको थियो छोरी। तर के गर्ने छोरी, तिमी सानो हुँदा तिम्रो मम्मीले सहरमा लिएर गइहाल्यो।
अनि बाबा मम्मीले हजुरलाई छोडेर जानुपर्ने त्यस्तो कारण चाहिँ के थियो बाबा?
भयो छोरी, अहिले छोडिदियो यो सब कुरा,
भन्नु न बाबा, के भएर यसरी अलग हुनु पर्यो मम्मी र हजुर?
पछि पछि भनौँला छोरी, तिमी अहिले आराम गर, म पनि एकछिन वडा कार्यालय पुगेर आउँछु। फेरि भोलि शनिबार हो, कार्यालय बन्द हुन्छ।
हस् बाबा, तर छिटै आउनु है हजुर।
हुन्छ छोरी।
त ल्याएँ। साथी नुन पो सकेको थियो त, मैले सिरानी मुनि 50 रुपियाँ पैसा राखेको थियो, हेर्नु पर्यो। थुक्क त जोडियाले पैसा त लगिहालेछ नि, भने जहाँ राखे पनि कसरी भेट्छ यसले? यो खातेले त कहिले पनि सुख नदिने भयो। केही छैन, अब अलि दिन त हो नि, सम्राटसँग बिहे गरेर गएपछि थाहा पाउँछ यसले के खाँदो रहेछ, कसलाई दङ्ग्याउँदो रहेछ, हेर्छु म पनि। जानु पर्यो अब दोकानतिर, एक पोका नुन त कसो नपत्याउला।
अनि कता हिँड्यौ त शर्मिला तिमी?
पर दोकानसम्म जाउँ कि भनेर हिँडेको, अनि हजुर चाहिँ कता पुगेर आउनु भएको नि?
म पनि त्यहाँ माथि दुधौलीसम्म पुगेर आएको।
अझै सकेको छैन र हजुरको दुधौलीको काम?
जग्गा छुट्याउने काम त अमिन ल्याएर गरिसकेँ, अब त्यही कम्पाउन्ड वालहरू जोड्ने काम हुँदैछ।
ए त्यसो भए त अब वाल लाउने काम छिटै सकिन्छ होला नि त।
लाग्छ होला अझै 15 दिन जति। अनि तिमीलाई पनि हतार होला, म पनि जान्छु है।
पर्खिनु न एकछिन त कुरा गरौँ।
हो, यो हो नि तरिका। अब त शर्मिला पूर्ण रूपले मसँग पट्टिसके। आफैले जान्छु भन्दा पनि एकछिन पर्खिन्न भनेर रोक्न थालिसके। अब त मेरो इसारामा नाच्छ यो।
होइन हजुर, के सोच्नु भएको यसरी?
त्यस्तो केही होइन शर्मिला, तिम्रो र मेरो बारेमा नै सोध्दै थिएँ म।
हाम्रो बारेमा त्यस्तो के सोच्नु भएर हजुर भन्नु न।
आगामी दिनहरूमा तिमी र म एकसाथ भएर जीवन अगाडि बढाउँदैछौँ, कस्तो होला त्यो पल भनेर खुसीले कल्पनामा पो डुब्न थालेछु म त।
हो नि हजुर, साँच्चै रमाइलो हुनेछ अब आउने हाम्रो दिनहरू। हेर्नु न हजुर, अस्ति हामी घुमेर आएदेखि हर हमेसा हजुरकै बारेमा सोच्न थालेछु। हजुरको मात्रै याद आइरहन्छ जतिखेर पनि।
यही त हो नि शर्मिला माया भनेको। म पनि त हर हमेसा तिम्रै बारेमा सोचिरहेको हुन्छु।
अब हामी छुट्टै बिहे गर्नुपर्छ है हजुर, मलाई छुट्टै आफ्नो बनाउनु है।
तिमी किन पिर गर्छौ शर्मिला? म आफ्नो सबै व्यवहार मिलाएर छिट्टै तिमीलाई लिन आइहाल्छु नि।
हजुरलाई नै मैले आफ्नो जीवन सम्झेर तन मन सबै सुम्पिसकेको छु। अब म हजुरबाट टाढा भएर बस्न सक्दिनँ, मलाई छुट्टै आफ्नो बनाउनु न ल।
केही दिन त समय देऊ शर्मिला मलाई, त्यसपछि त हामी सधैँको लागि एक अर्काको भइहाल्छौँ नि।
नाइ हजुर, मलाई कस्तो डर लागिरहेको छ, हजुरलाई गुमाउनु पर्छ कि भनेर। फेरि हजुरले मलाई छोडेर जाने पो हो कि?
उफ, कस्तो कुरा गरेको शर्मिला तिमीले? मेरो आँखामा हेरी हेर त, के यो आँखामा तिमी आफ्नो तस्बिर देख्दैनौ? मेरो मनलाई महसुस गरी हेर त, तिम्रो मायाको लागि कति छछल्किराखेको छ। मेरो मनलाई महसुस गरी हेर त, मेरो मनमा तिम्रो लागि छछल्केको मायाको आभास हुन्न र तिमीलाई?
त्यही हजुरको मायाको आभास भएर त हजुरप्रति समर्पित भएकी छु नि।
आफूलाई सम्हालेर केही दिन पर्ख शर्मिला, म तिमीलाई लिन छिट्टै आउनेछु।
हस् हुन्छ हजुर,
ल त शर्मिला, अहिले छुटौँ पनि, मलाई पनि अलि हतार छ।
ल ल हुन्छ, राम्रोसँग जानु, आफ्नो पुरा ख्याल राख्नु है।
हुन्छ शर्मिला, हुन्छ, ल त बाई है त।
हस्।
ल है हजुर, हिमाली फेदको जडीबुटी आयो। ओहो जय भगवान। अब यो जडीबुटी यहीँ बसेर पो बेच्नु पर्ला, ढुङ्गा पड्काएर। यहाँ कसो नआउला त यसो जडीबुटी किन्ने मान्छेहरू, यहीँ बस्नु पर्यो है। अब दर्शन गर्ने भक्तजनहरू पनि आउँछ, तिनीहरूले लगिहाल्छ नि। अब यहीँ पो फियाएर बस्नु पर्यो। आइया, अब जडीबुटीको दबाईको अब यहाँ राख्नु पर्यो है।
के गर्नु, उहिले उहिलेदेखिको जडीबुटी नै प्रयोग गरेर हाम्रो बाउबाजे जुजु च्याप्चु बाँच्यो। अहिले पो डक्टर सक्टर के के भन्छ के के भन्छ। यो दबाईलाई अलिकति हेप्छ। यही दबाई हो पहिले पहिले हाम्रो जुजु च्याप्चुले खाएर बाँच्ने दबाई। ल ल आयो है हजुर हिमाली फेदीको जडीबुटी। ल नानी, तनेरी देखेर लक लक काम्ने, प्रेम प्रस्ताव राख्नु नसक्नेले यो लबर झार घोटेर खुवाएपछि जस्तै मै हुँ भन्ने केटाहरू पनि लट्ठ पर्छ ढुङ्गा पड्काएर। अनि लोग्ने देखेर स्वास्नी रिसाउने, स्वास्नी देखेर लोग्ने रिसाउने छ भने यो मुस्कान जडीबुटी घोटेर खुवाएपछि नेपालको आयुष र पाकिस्तानको एलिजा जस्तै जोडी मिलाउँछ ढुङ्गा पड्काएर।
होइन, के भन्दैछ बाजेले?
होइन, मुस्कान जडीबुटी घोटेर खुवाएपछि बिछोड भएर बसेको श्रीमान श्रीमतीको मिलन हुन्छ रे।
बाजे, त्यसो भए मेरो मम्मी बाबालाई यही जडीबुटी लगेर खुवाउनु पर्यो।
बाजे, यहाँ के के को जडीबुटी पाइन्छ नि?
यहाँ श्रीमान श्रीमती बिछोड भएर बसेको पूर्ण मिलन गराउने जडीबुटी पाइन्छ होला बाजे?
किन नपाउनु र नानी, मजाले पाउँछ, तर अलिक महँगो पर्छ है ढुङ्गा पड्काएर।
त्यसो भए 200 को दिनु न त।
अब ढिलो मिलन गराउने भए 200को लैजाऊ, अब छिट्टै मिलन गराउने भए 500को लैजाऊ ढुङ्गा पड्काएर।
त्यसो भए 500को लैजाऊँ न त।
मसँग 500 पैसा त छैन बाजे, 200 मात्र छ, 200 कै दिनुहोस् न।
ल ल हुन्छ, 200कै लैजाऊ। अनि तिमीहरू छतौरीको लागि पनि छ है, कुनै छतौरे केटा मन पर्यो भने यो जडीबुटी खुवाइदिनु, छतौरेले जति पैसा कमाए पनि छतौरीको हातमा टपलक्क ल्याइ पुर्याउँछ है ढुङ्गा पड्काएर।
ल ल बाजे, त्यो कुरा छाडिदिनुहोस्, अहिले मलाई मेरो मम्मी र बाबाको मिलन गराउनु छ, मलाई अहिले 200 को जडीबुटी दिनुहोस्।
ल ल हुन्छ नानी। ल मिलन गराउने एउटा यही हो। ल नानी, यो पनि हो।
हस्
लु अब 500को लगेको भए अब भोलि नै मिलन हुन्थ्यो, अब 200को लाने भयो, अब एक हप्तामा मिलन हुन्छ। लु लैजाऊ नानी लैजाऊ, त्यही हो।
ल ल बाजे, अहिले 200 को लगेर खुवाउँछु, पछि राम्रो भयो भने फेरि लिन आउँछु नि।
हुन्छ हुन्छ नानी हुन्छ, आउँदै गर्नु।
हुन्छ
यसो गाउँघरतिर पनि यसो अरूलाई पनि भनिदिनु, त्यहाँ राम्रो राम्रो जडीबुटी बेच्छ रे ए भनेर भनिदिनु, हल्ला गरिदिनु है। ल नानी,
ल है बाजे, गयो।
ल ल ल। यो मन्दिरमा बिक्री यति नै भयो, अब चोकतिर जान्छ मजाले बेच्छ है। अब भोक भोक पनि लाग्यो, त्यो सुखीराम पनि कता गयो नि, त्यसले खुम बेच्यो होला है। ल अब चोकतिर गएर फेरि बेच्छ है यो जडीबुटी। अब हाम्रो बाउबाजेले पहिले पहिले यही जडीबुटी खुवाएर बाँचेको थियो। अहिलेकोलाई त डाक्टर रे फक्टर रे के के हो के के हो। ल अब चोकतिर भोक भोक पनि लाग्यो। जे होस् आज अलिअलि बिक्री त भयो, यस्तै बिक्री भयो भने त गजब।